आज यो समयमा लगातार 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 तपाईँलाई वाक्कै हुने गरी नै रिभाइभलको कुरा ल्याइराखेका छौँ। मैले हिजो अस्ति केही दिन मात्रै बाइबल पढ्दै गर्दा एउटा साह्रो मिठो वचन भेटेँ। व्यवस्था 33 अध्यायमा लेखेको रहेछ, तिमीहरूको दिनमा परमेश्वर तिमीहरूलाई शक्तिशाली बनाउनुहुन्छ भनेर लेखेको रहेछ। यो तपाईँको समय, मेरो समय, हामी सबैको समय हो। त यो समय चाहिँ त्यो शक्तिमा जिउनु, त्यो ईश्वरीय महिमामा जिउनु चाहिँ रिभाइभलको पवित्र आत्माको जरुरी पर्छ, मान्नु जरुरी छ, यसलाई आफ्नो जीवनमा ल्याउनु पनि जरुरी छ, अनि यसमा पस्नु पनि जरुरी छ। यसैले गर्दा आज म तपाईँलाई पवित्र आत्माकै कुरामा ल्याउनु लागेको छु। मत्ती 3:11 पदमा हेरौँ न, म चाहिँ त तिमीहरूलाई पश्चातापको लागि पानीले बप्तिस्मा दिन्छु, तर म पछि आउनुहुने मभन्दा झन शक्तिशाली हुनुहुन्छ, जसको जुत्ता बोक्ने योग्यको म छैन। उहाँले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुनेछ। अब यहाँनिर यो चाहिँ कसले बोल्यो भन्दा चाहिँ यो चाहिँ बप्तिस्मा दिने यूहन्नाले बोलेको। अब यो बप्तिस्मा दिने यूहन्ना को हो भन्नुहुन्छ भने चाहिँ मेरो विचारमा प्रभु येशूको आफ्नो पर्छ। येशूभन्दा केही समय अगाडि बप्तिस्मा दिने यूहन्ना चाहिँ जन्मिएको। अनि यहाँनिर चाहिँ अब दाजुले भाइलाई यहाँनिर भन्दै भाइको सराहनी गर्दैछ। के भन्दैछ भन्दा चाहिँ म त पानीले बप्तिस्मा दिने मात्रै हुँ, म पछाडि जो आउनुहुन्छ उहाँले चाहिँ तिमीलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। अब यो चाहिँ तिमीहरूलाई भनेको छ, यो चाहिँ हरेक मानिसहरूको लागि भनेको। अनि जसै जब येशू यर्दन नदीमा बप्तिस्मा लिन आउनुभयो, जसै उहाँले प्रार्थना गर्नुभयो, पवित्र आत्मा उहाँमाथि ओर्लेर आउनुभयो। जसै ओर्लेर आउनुभयो, उहाँको जीवनभरि नै जबसम्म क्रुसमा टाँगेर मर्नु भएन तबसम्म पवित्र आत्माको भरपुरीमा हिँड्नु नै भयो। त्यसको बादमा जब बौरीउठमा हिँड्नु नै भयो, 40 दिन जब उहाँ संसारमा रहनुभयो हिँड्नु नै भयो। अनि जब स्वर्गमा जिउँदै उठाइलानुभयो, त्यहाँदेखि उता अब चाहिँ चेलाहरूको युग सुरु भयो। तर जुन येशू पवित्र आत्माको भरपुरीमा हिँड्नुभयो, त्यो उहाँले जिएर पवित्र आत्माको महत्त्वलाई, पवित्र आत्मा कति साह्रो शक्तिशाली हुनुहुन्छ, पवित्र आत्मा कति साह्रो संसारलाई चाहिन्छ, पवित्र आत्मा बिना केही पनि जीवन अधुरो हुन्छ, पवित्र बिना केही पनि जीवन चाहिँ रित्तो हुन्छ, उहाँलाई थाहा थियो। उहाँले पवित्र आत्मालाई पहिलो स्थान दिन चाहनुभयो। त यो हुँदै गर्दा उहाँको जीवनमा पवित्र आत्माको अभिषेकमा उहाँ यति बेसी बढेर जानुभयो। म तल बाइबलको एउटा खण्डबाट बताउन मन पर्यो। प्रेरित 10:37-38 पदमा लेखेको छ, यूहन्नाले प्रचार गरेको बप्तिस्मा पछि गालीलदेखि सुरु गरेर सारा यहूदियाभरि प्रचार गरिएको वचन यही नै हो कि परमेश्वरले नासरतको येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो र सुकर्म गर्दै उहाँ दियाबलसबाट पेलिएकालाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। अब यहाँनिर ठिक्कै पत्रुसले पनि यही कुरा भन्दैछ। के भन्दैछ भन्दाखेरि चाहिँ नाजरतको येशूलाई पवित्र आत्मा अभिषेक गर्नुभयो, यूहन्नाले प्रचार गरेको सुनेको, यूहन्नाले भनेको सुनेको, यूहन्नाले बोल्दै गरेको हामीले सुनेको, पवित्र आत्माको र आगोले तिमीहरूलाई बप्तिस्मा दिनुहुन्छ। अनि त्यो महिमाको अभिषेक येशू ख्रीष्टको शक्तिको उहाँको जीवनमा हामीले देख्न पायौँ। अनि त्यो नासरतको येशूको जीवनमा ल्याउनु भयो। अनि त्यो आगो, त्यो ईश्वरीय महिमा, त्यो ईश्वरीय सामर्थ, अनि भनौँ न अहिलेको भाषामा रिभाइभलको अभिषेक येशूमा भएको देख्यौँ। त त्यो अभिषेक शब्द थिएन, त्यो अभिषेक चाहिँ एउटा बनावटी थिएन, त त्यो अभिषेक चाहिँ मान्छेलाई छुटकारा गर्न सक्ने, शैतानले पेलिएकोलाई निको पार्न सक्ने, बन्धनमा परेकोलाई छुटाउन सक्ने, अनि निराश मन भएकोलाई उत्साह दिन सक्ने, अनि जीवन नभएकोलाई जीवन दिन सक्ने त्यो अभिषेक त हामीले देख्यौँ भनेर पत्रुसले भन्नु थाल्यो। अनि यति मात्रै होइन, जब येशू ख्रीष्टको युग सक्यो, येशू बौरिएर स्वर्गमा जानुभयो, त्यो अभिषेकलाई चाहिँ येशूले आफै लिएर जानु भएन, संसारलाई दिनुभयो। अनि त्यो चाहिँ अब पवित्र आत्माले भरिने युग चाहिँ, अनि बप्तिस्मा दिने यूहन्नाले भन्छ तिमीहरूको जीवनलाई उहाँले पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। अब त्यो अभिषेक चाहिँ कसमाथि आयो भन्नुहुन्छ भने चाहिँ अब येशूको स्वर्ग भइसकेपछि अब त्यो अभिषेक चाहिँ चेलाहरूमा पहिले पठाउन लाग्नुभयो। अनि अब चाहिँ येशूको अभिषेक, येशू स्वर्गमा हुनुहुन्छ, तपाईँ र म संसारमा छौँ मण्डलीको रूपमा। अनि अब हामीलाई चाहिएको चाहिँ पवित्र आत्माको भरपुरी र अभिषेक हो। आमेन। अनि यो जरुरी छ। अभिषेक बनावटी हुँदैन, पवित्र आत्माको सामर्थ कहिले पनि बनावटी हुँदैन। पवित्र आत्माको अभिषेक म त यो नि भन्छु, कहिले पनि कम्पिटिसनमा हुँदैन, यो चाहिँ आदरमा हुन्छ। अनि पवित्र आत्माको भरपुरीले चाहिँ कहिले पनि एउटा सिम्पल नर्मल भएर बस्दैन, मान्छेको जीवनमा डेलिभर गर्छ। अनि यो चाहिँ पौलले चेलाहरूलाई दिनुभयो, उहाँले गर्नुभयो। अनि अब चाहिँ त्यो महिमा पवित्र आत्माको आगोको भरपुरी चाहिँ तपाईँ र ममा लिने समय चाहिँ अबको टाइम हो। आमेन। बाइबलमा छ। अब चाहिँ म मण्डलीको युगमा पस्नु लागेको छु। फेरि 2:1-4 पदमा, जब पेन्तिकसको दिन आयो, तिनीहरूले सबै एकै ठाउँमा भेला भएका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासको झोका जस्तै एउटा आवाज आयो र तिनीहरू बसेको पुरै घर भरिदियो। आगोका जिब्राहरू जस्ता तिनीहरू कहाँ देखा परे र भाग भाग भएर तिनीहरू हरेकमाथि बसे। अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए र पवित्र आत्मा तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्नु लागे। अब यो चाहिँ अवश्य चाहिँ कुन भन्नुहुन्छ भने यूहन्नाले भन्यो, परमेश्वरले तिमीहरूलाई पवित्र आत्मा र आगोले बप्तिस्मा दिनुहुन्छ। येशूले त्यो अनोइन्टिङलाई आफ्नो जीवनभरि लिएर जिउनु भयो अनि स्वर्गमा मात्रै लिएर जानु भएन, त्यो सबै कुरा एफिसी किताबले सबै वरदानको रूपमा मान्छेलाई दिनुभयो। अब त्यो अभिषेक चाहिँ त्यो आत्माको भरपुरी र महिमाको आगोको शक्ति चाहिँ कसमाथि आयो भन्दा चाहिँ पौलले चेलाहरूमाथि खन्याउनु भयो। अनि यसलाई चाहिँ के भन्छ भने पवित्र आत्माको भिजिटेसन भन्दा नि हुन्छ, पवित्र आत्माको उपस्थिति भन्दा नि भयो, रिभाइभल भन्दा नि भयो, ईश्वरको महिमा भन्दा नि भयो, जे भन्दा नि हुन्छ, कुरा एउटै हो। यसैले गर्दाखेरि चाहिँ अबको टाइम, अबको समय, अबको ऋतु चाहिँ म चाहिँ भन्छु पवित्र आत्मा जति भरिने युग चाहिँ अब म चाहिँ भन्छु अगाडि समय जुन पौलले ल्याउनु भयो, हामीले एउटा झिल्का मात्रै देखेको, तर म चाहिँ भन्छु पौलले भन्नुभयो पछाडिको महिमा, पछाडि आउने ईश्वरको उपस्थिति चाहिँ, पछाडि खनिने रिभाइभल चाहिँ, पछाडिको समयमा अन्तको टाइममा आउँदै गएको रिभाइभल चाहिँ साह्रै ठुलो छ पौलले भन्नुभयो। अनि त्यो युग चाहिँ मलाई लाग्छ नजिक नजिक अब तपाईँहरू मेरो जीवनमा चर्चमा आउने युगहरू हो। आमेन। यसैले गर्दाखेरि यो पवित्रको युगलाई, रिभाइभलको युगलाई सम्हाल्नु साह्रै ठुलो जरुरी छ। मैले अस्तिको पहिलाको हप्ता मैले भने, धन तपाईँहरूको हातमा छ, त्यो तपाईँहरूको हो, तर आत्माको कुरा त्योभन्दा अझै बेसी ठुलो छ। आमेन। कोही बेला हामीलाई के लाग्छ भन्दाखेरि चाहिँ मेरो जीवनमा सबै कुरा म भरपुरै छु, मलाई आत्मा कुरा त्यति पछ्याइरहनु किन जरुरी परेर, अरूले गर्दैछ, नानीहरूले गर्दैछ, छोराछोरीले गर्छ नि, यो थरको टाइम नि भने आफूले के गर्छ बिस्तारै पन्सिन्छौँ। तर म भन्छु आत्मा कुरा पन्सिनु हुँदैन, प्रभुले गरेको भने कहिले पनि पन्सेर जानु हुँदैन। हो, मलाई यो कुरा भन्नु त मन पर्दैन, तर अभिषेक र ईश्वरीय महिमा चाहिँ सर्छ, बोलावट पनि सर्छ, महिमा पनि सर्छ, अनि योजना पनि सर्छ, प्रतिज्ञा पनि, करार पनि, आशिष पनि सर्छ। तर यो कुरा राम्रो त भन्नु त राम्रो होइन, तर नपस्दा चाहिँ यो कुरा चाहिँ हुन्छ। तर परमेश्वरको चाहना के छ भने हामी सबैले पवित्र आत्माको भरपुरीमा चाहिँ जिउनु सकेको होस्। आमेन। अब म तपाईँलाई आज भन्नु मन पर्ने के छ भन्दा, जसै रिभाइभल आउँछ, जसै पवित्रको युग तपाईँको जीवनमा, पवित्र आत्माले तपाईँको जीवनलाई भर्नु थाल्छ, जसै हामी पवित्र आत्माको भरपुरीमा जिउँछौँ अनि उहाँले हामीले भन्छ, प्रभु मलाई भर्नुहोस्, तपाईँको ईश्वरीय महिमालाई मलाई भरिनु जरुरी छ, मलाई अझ हरेक दिनमा भरिन माग्छु, म तपाईँको लागि तिर्खाउन माग्छु भन्दै जान्छौँ। त्यो रिभाइभल त मलाई भर्दै गर्दाखेरि चाहिँ धेरै ठुलो कुरा चर्चले भेटाउन थाल्छ। रिभाइभलमा चाहिँ याद गर्नुहोस् कि रिभाइभलमा चाहिँ ट्रान्सफर्मेसन हुन्छ, परिवर्तन। रिभाइभलले कहिले पनि हामी धेरैचोटि यो चाहिँ लिमिट लाग्छ, यो चाहिँ मलाई लाग्छ अब हामीभित्र भएको लिमिटेसन होला। के भन्छ भने रिभाइभल लड्नु त हो, हाँस्नु त हो, त्यो अलिअलि प्रार्थना हुन्छ, अनि त्यो अन्य भाषा त बोल्छ बेसी जस्तो, गीतहरू त गाउँछ, अनि भुइँमा लडीबडी त गर्छ, त्यही नै रिभाइभल भन्ने लाग्छ हामीलाई। तर अफकोर्स लड्छ मान्छे, अफकोर्स मान्छे भुइँमा ढल्छ, अफकोर्स उनीहरू अन्य भाषा बोल्छ, उनीहरू हाँस्छ, तर त्यसको पछाडि प्रभुले ठुलो कुरा उसले गर्दै गरेको हुन्छ, हामीले देखेका छौँ। यसैले गर्दाखेरि म चाहिँ भन्छु, परमेश्वरको उपस्थिति साह्रै ठुलो छ पवित्र आत्माको युगमा। हामी त्यसमा पस्नु साह्रै जरुरी छ। अनि जसै पवित्र आत्माको त्यो भरपुरीमा हुन्छ, जसै रिभाइभल आउँछ तपाईँको हाम्रो चर्चमा, हाम्रो जीवनमा, हाम्रो घरमा, हाम्रो फ्यामिलीमा, त्यो रिभाइभलको टाइमलाई पस्दै गर्दा, त्यो अनोइन्टिङमा पस्दै गर्दा के चाहिँ हुन्छ? भिन्नता। त्यसले के कुरा चाहिँ ल्याउँछ रिभाइभलमा? अब म तपाईँलाई तिनवटा कुरा बताउँछु। पहिलो चाहिँ के छ भन्छ भन्दा चाहिँ दर्शन अनि एकता एकदमै चर्चमा निर्माण हुन्छ। दर्शन, भिजन चाहिँ याद गर्नुहोस् है, मैले प्रार्थना गर्दै थिएँ, यति बेला स्वर्गदूत आयो, त्यो मात्रै भिजन भनेको होइन। म प्रार्थना गर्दै थिएँ अनि प्रभु येशूले मैले टक्क देखेँ, त्यो बडो धन्यवाद, त्यो भजन धन्यवाद। त यो भिजन जहाँ चाहिँ प्रभुले त्यो भिजन हामी एउटा दर्शनमा जोडिन्छौँ, एउटा प्रकाशमा जोडिन्छौँ। प्रभुले आएको चर्चमा ल्याएर जुन प्रकाश ल्याउनुहुन्छ त्यसमा हामी पनि पस्छौँ, त्यो चाहिँ रिभाइभलले क्रिएट गर्छ। अनि आज म यो वचनद्वारा म बताउन लागेको छु, फेरि 2 अध्यायको 42 देखि लिएर 46 पद। तिनीहरू प्रेरितहरूका शिक्षा, सङ्गति र रोटी भाँच्नु र प्रार्थनामा भक्ति साथ लागिरहन्थे। हरेकको हृदयमा भय उत्पन्न भयो। प्रेरितहरूद्वारा धेरै अचम्मका काम र चिन्हहरू भए। विश्वास गर्नेहरू जति सबै एकैसाथ बस्थे र तिनीहरूका सबै थोक साझा थिए। तिनीहरूले आफ्नो सम्पत्ति मालमत्ता बेचिकन जस जसलाई जे जे कुराको खाँचो पर्थ्यो ती सबैलाई ती बाँडिदिन्थे। तिनीहरू एकै मनका भई मन्दिरमा एकसाथ उपस्थित हुन्थे। घर घरमा रोटी बाँच्थे र तिनीहरू खुसी र शुद्ध हृदयले मिलिजुली खान्थे। कस्तो मजाको एटमोस्फियर छ यहाँनिर। यति बेसी धनी पनि छ, गरिब पनि छ, कालो पनि छ, गोरो पनि छ। अब यहाँनिर कसैको भेदभाव छैन, यस्तो युनिटी छ। नम्बर 1, उनीहरूले एउटा कुरा के मान्दैछ, यस्तो शिक्षा मान्दैछ कि उनी त्यो चर्च त्यो रिभाइभल आएको हो नि त। फेरि 2 अध्यायमा चाहिँ रिभाइभल सुरु भएको छ नि त, त्यसको ठिक बादमा हो। उनीहरूले यस्तो युनिटीमा जियो। उनीहरूले खाँदै गर्दाखेरि चाहिँ त्यो यति साह्रो मेलमिलाप, त्यहाँ दुश्मनी छैन, तितो छैन, झगडा छैन, चोट छैन, त्यो कुनै पनि अमेल भन्ने कुरा यहाँनिर छैन। अर्को चाहिँ उनीभित्र के छ भन्दाखेरि चाहिँ यति साह्रो एउटा मनमा जिउँदैछ अनि हामी केही कुरा गर्छौँ परमेश्वरको लागि। प्रभुले त्यसै हामीले भित्र त्यो ईश्वरीय महिमा खन्याएन। केही कुरा प्रभुले हाम्रो जीवनमा गरेको छ, हामी कुरामा एक लागि पर्छ, एउटै मन भन्छ, एउटै मन, एउटै सोच, एउटै विचार, एउटै कुरा छ। उनीहरूले प्रभुले हामीलाई आत्माले भर्नुभयो, हामी के कुरा गर्छौँ। अर्को चाहिँ शिक्षामा लाग्यो भन्छ। यस्तो चर्चमा जुन प्रभुले जुन शिक्षा ल्याउनु भयो त्यो शिक्षा दियो उनीहरू बाहिर गएन। यति दामी परमेश्वर जुन त्यो चर्चमा अब पत्रुसहरूले के सिकायो, त्यति बेला याकुब र यूहन्नाले के सिकायो, त्यति एल्डर त उहाँहरू हो नि त।
त यस्तो चाहिँ लागि पर्यो त्यो चर्च। त्यति बेला 3000-3500 चर्चको विश्वास थियो होला मेरो अनुमानमा। यस्तो बेसी लागि पर्यो त्यो एउटा शिक्षामा। उनीहरूले त्यो एउटै कुरा छ, परमेश्वरले हाम्रो चर्चमा ल्याएको शिक्षामा एउटा रेभोल्युसनमा हामी पस्छौँ, एउटा प्रकाशमा हामी जिउँछौँ, एउटा प्रकाशको अथोरिटीमा हामी जिउँछौँ। यस्तो बेसी अधीनता र अख्तियारलाई यति बेसी उनीहरूले मेन्टेन गरिराख्यो। मलाई यो वचन साह्रो छुयो। अहिलेको टाइममा अब फेसबुकको युग हो, सोसियल मिडियाको युग हो, जसले जे बोल्न नै पाउँछ, कसैले अब त्यो नजरबन्दी गर्न सक्दैन। त यो समयमा हामीले पब्लिक चर्चमा कस्तो चाहिँ प्रकाश ल्याउनु भएको छ, कस्तो चाहिँ जेन्युन रेभुलेसन आउँदैछ। अस्तिको हप्ता मैले याद गरिनँ, पास्टरले बोलेको थिएछ यूहन्ना 7:37-38 कस्तो चाहिँ अनोइन्टिङको म्यासेज हो। तर थाहा छ एउटा म्यासेज त्यसै आउँदैन चर्चमा। भोलि किताब ल्याउनुहुन्छ, एउटा टाइममा ल्याउनुहुन्छ, वक्ताहरू ल्याउनुहुन्छ, टाइममा ल्याउनुहुन्छ, वचनमा प्रकाश आउँछ, टाइममा आउँछ। तपाईँले याद गर्नुभयो, केही अगाडि महिना अगाडि जब यहाँबाट रिभाइभलको वचन सुरु हुन थाल्यो, सोसियल मिडियामा हेर्नुहुन्छ तपाईँहरू, सारा संसार हिमालयन रिजनदेखि लिएर नेपाली रिजनको चर्चहरूमा सबै जग्गामा रिभाइभल भन्दैछ। इभन कतिवटा अङ्ग्रेज चर्चहरूमा पनि यति साह्रो रिभाइभलको कुरा सुनिँदैछ। सारा इभन कतिवटा भारतको स्टेटहरूमा यति बेसी रिभाइभलको त्यो चर्चा भइराखेको छ। त्यो चाहिँ किन भन्नुहुन्छ भनेदेखि चाहिँ परमेश्वरले एउटा चर्चमा प्रकाश ल्याउनुहुन्छ, तर त्यो चाहिँ जेन्युन ल्याउनुहुन्छ। अनि त्यसमा पस्दा चाहिँ त्यो अभिषेक, त्यो शिक्षाले चाहिँ मान्छेलाई परिवर्तन छुन्छ। चर्चमा यति बेसी प्रकाश ल्याउनु भयो, यति बेसी शिक्षा ल्याउनु भयो, त्यो शिक्षादेखि हामी डिनाइ गर्नु हुँदैन, तर्किनु हुँदैन। अहिले त जे सुन्नु, मेरो इच्छा, म जुन सुने पनि, मलाई जुनले छुए पनि मेरो मेरो अधिकार भन्ने त लाग्छ। त त्यो चर्चमा चाहिँ के थिएछ भन्दा, सुरुको चर्चमा चाहिँ के थिएछ भने एउटा टिचिङमा यति बेसी उनीहरू लागि पर्यो। जुन चर्चमा रिभाइभल आयो, जुन चर्चमा आत्माका कुरा खन्यो, जुन चर्चमा अभिषेकको कुरा खन्यो, जुन चर्चमा ईश्वरको महिमाको चाल पायो, जुन चर्चमा परमेश्वर प्रमिस गरेको प्रतिज्ञालाई उनीहरूले फिल गर्यो, अनि उसले भन्यो हामी चाहिँ यो शिक्षामा पस्छौँ। आमेन। अनि त्यो शिक्षालाई उनीहरूलाई इन्टायर लाइफभरि त्यो शिक्षालाई उनीहरू जीवनमा अभिषेकलाई बोकेर हिँड्ने मान्छे भयो। मलाई यो चर्चमा आएको शिक्षा चाहिँ लोभ लाग्छ। अनि म चाहिँ भन्छु, उता पनि भन्यो, चर्चको शिक्षादेखि बाहिर नजानुहोस्। तपाईँलाई किन चाहिँ अशान्ति हुन्छ, किन लाइफमा अब्स्टिकल भइरहेको तपाईँको परिवारमा, किन मन दुख भइराखेको तपाईँको परिवारमा? तर आफ्नो चर्चको शिक्षा सुन्नुहोस् न। तपाईँलाई आत्मा कुरा चाहियो यहीँ छ, भिजनको कुरा चाहियो यहीँ छ, नानीहरूको कुरा चाहियो तपाईँले यहीँ भेटाउनुहुन्छ। के चाहिँ चाहियो भन्दा र पनि कोनि के म कहाँ रफ्तारमा कुदेको कुदेको जस्तो लाग्छ मलाई, अनि भित्र अशान्ति भएको फिल हुन्छ। अनि आज म के भन्छु भने यस्तो शिक्षा त्यहाँ चर्चमा आयो जहाँ कुनै कुराले के गर्दैन, ड्यामेज बनाइदिएन। चर्चलाई अझै शिक्षा ल्याउँदैछ वक्ताहरूले, त्यो चेलाले ल्याउँदैछ, निर्माण हुँदैछ, शिक्षा ल्याउँदैछ, बढेर जाँदैछ, शिक्षा ल्याउँदैछ, ग्रोथ भएर जाँदैछ, शिक्षा ल्याउँदैछ, यति बेसी हरेक मान्छेको जीवन छुटकारा आउँदैछ। अनि शिक्षा ल्याउँदैछ, मान्छेहरू जोडिँदैछ, भत्किनेको छैन। परमेश्वरबाट आएको शिक्षा चाहिँ भत्काउँदैन, निर्माण गर्छ, ड्यामेज बनाउँदैन, ड्यामेज भएको इलाकालाई चाहिँ रेस्टोर गर्छ। यसैले गर्दाखेरि चाहिँ त्यो चर्चमा चाहिँ निर्माण भयो। अनि त्यो चाहिँ केले ल्यायो भन्दा चाहिँ पवित्र आत्माको भरपुरी त्यो चर्चमा ओर्लेर आयो। अनि हामीलाई जरुरी के छ भने परमेश्वर रिभाइभल यस्तो म चाहिँ भन्छु, प्रभु रिभाइभल ल्याउनुहोस् ताकि हाम्रो कोही पनि परिवार, कसैको जीवन, कसैको नानीहरू, कसैको फ्यामिली, कसैको पुस्ता चाहिँ भड्केर नजाओस्। आमेन। अनि बाइबलमा चाहिँ एकता ल्यायो, युनिटी ल्यायो, एउटै मन भयो, एउटै दर्शनमा जियो भन्ने चाहिँ भन्छ। अनि परमेश्वरको प्रकाश र भिजनले चाहिँ एउटा बनाउनु सक्छ। त्यो चाहिँ केले ल्याउँछ? रिभाइभलले ल्याउँछ। दोस्रो कुरा म बताउँछु। दोस्रो चाहिँ के हुन्छ भनेदेखि चाहिँ पवित्र आत्माको भरपुरीले चाहिँ जीवनहरू पुनर्स्थापना हुन्छ। भत्केका जीवनहरू, चोट खाएको जीवनहरू, टुटेका जीवनहरू, जति नै गाली गरौँ, जति नै वचनको घोकाउँ, जति नै वचनलाई मुखस्तै पारौँ, साह्रै परिवर्तन भएको चाहिँ म देखिनँ। तर मान्छेको जीवनलाई परिवर्तन, मान्छेको जीवनलाई रेस्टोर, मान्छेको जीवनलाई परमेश्वरको मेलमिलाप, मान्छेको जीवनलाई ईश्वरको सम्बन्धमा ल्याउनु चाहिँ हो भने म चाहिँ भन्छु त्यो चाहिँ रिभाइभल हो, आत्माले गर्नुहुन्छ। लुका 7:37-38 पदमा, त्यस सहरमा एउटी पापी स्त्री थिए। फरिसीको घरमा येशू खाना बस्नुभएको छ भन्ने सुनेर एउटा सिंहमर्मरको सिसीमा अत्तर लिएर ती त्यहाँ आए र पछिल्लोतिरबाट उहाँको पाउनिर उभिएर रुँदै उहाँको पाउ आँसुले भिजाउन लागि र आफ्नो शिरका कपालले पुस्दै उहाँको पाउलाई चुम्बन गरेर त्यो अत्तर घस्न लागि। अब सुन्नुहोस् है, अब यो स्त्री चाहिँ बाइबलले भन्छ कुन स्त्री भन्नुहोस् त? पापी। अब बाइबलले भन्छ त्यो साह्रै पापी थियो, डरलाग्दो पापी नै भयो। अब त्यसलाई कुट्दा नि हुँदैन, पिट्दा नि हुँदैन, वचन चलाएर हिर्काउँदा नि हुँदैन, कुन तरिका फर्मुला अपनाउँदा पनि हुँदैन, कहीँ लाँदा नि हुँदैन यो दिदीलाई। तर अचम्म कुरा चाहिँ के भएछ भने येशू भएकोमा त्यो लेडी गयो। अब येशू त्यो उसलाई गाली पनि गरेको छैन, कुटेको पनि छैन, वचन चलाएको पनि छैन, जस्ट येशू पुग्नु भएको मात्रै थियो। त्यो लेडी ठक्कै पुगेछ, रुनु थाल्यो, भक्का निदै यस्तो चाहिँ डर रुएर आँसुले चाहिँ प्रभु येशूको खुट्टामा चाहिँ पुछ्यो भन्छ। अनि यो कुरा कसैले पनि मन पराएन। हेर्नुहोस् त प्रभु, यस्तो डरलाग्दो मान्छेलाई, यस्तो डरलाग्दो घरमा आएर, यस्तो डरलाग्दो घरमा बसेर तपाईँ यो चाहिँ राम्रो भएन, सबैले मन पराएन। तर जब यसो त्यो घरमै हुनुहुन्थ्यो, त्यो लेडी त्यो घरमा सट्ट आइपुग्यो नि, परिवर्तन रेस्टोर भयो। अनि कतिले भन्छ यो लेडी चाहिँ मरियम मग्दलिनी हो भन्छ, अब थाहा छैन तर यो लेडी को हो, तर पापी स्त्री चाहिँ भन्छ बाइबलले। तर यस्तो बेसी उसको जीवन रेस्टोरेसन भयो। तर यहाँनिर बोले कहिले पनि उसलाई गाली पनि गर्नु भएन, त्यो घरमा सेवा पनि लाग्दैन, प्रवचन भाग लिन पाउँछ, के पनि भन्नु भएन। अरूले भन्यो यो खालको मान्छेलाई यो खालको घरमा यो किन यहाँ आएको, सबैले भन्यो होला सायद। तर त्यो लेडीले परिवर्तन गर्ने चाहिँ के थियो भन्नुहोस् त? भित्र येशूको प्रेजेन्स थियो। आमेन। परमेश्वरको प्रेजेन्सले चाहिँ मान्छेको जीवनलाई पुनर्स्थापना गर्छ। रिभाइभलले चाहिँ मान्छेको जीवनलाई रेस्टोर गर्छ। तपाईँलाई लाग्छ होला मेरो घरमा छोराले पाराले आएन, छोरीले पाराले आएन, बेकार भइसक्यो, वचन चलाउँदा चलाउँदा हिर्काउँदा घन बनाइसक्यो। अनि बाइबल वचनले भन्छ होला, वचन त घन हो प्रभु, तरबार हिर्काएको छु, लाग्दै लाग्दैन। जस्ट रिभाइभलमा जोड्नुहोस् नानीहरूलाई, त्यसले परिवर्तन गर्छ। आमेन। देखेका छौँ हामीले, परिवर्तन हुन्छ, रिभाइभलले परिवर्तन गर्छ। परमेश्वरको प्रेजेन्समा चाहिँ परिवर्तन गर्छ। यसले के पनि भन्नु भएन, मान्छेले दोषायो, कन्डेम गर्यो, त्यो नराम्रो भन्यो, यो खाल भन्यो, धेरै दोस्याउने मान्छेको जीवनमा प्रभुले कहिले के पनि भन्नु भएन, तर यति बेसी उसको जीवनमा रेस्टोर भयो। अनि रिभाइभल यति साह्रो ठुलो छ। तपाईँको जीवन नसकेको, गाउँले नसकेको, घरकोले नसकेको, परिवारले नसकेको, म चाहिँ भन्छु नि, त्यो चाहिँ प्रभुले गर्नुहुन्छ। आमेन। प्रभुले गर्नुहुन्छ। अनि रिभाइभल पवित्र आत्मालाई चाहिँ हामी पुरा प्रार्थना गरिकन उहाँको उपस्थितिलाई हामीले ओह्राल्नु पर्ने चाहिँ ठुलो जरुरी चस्मा छ।
अनि याद गर्नु, रिभाइभलमा चाहिँ लड्नु, हाँस्नु, उफ्रिनु, कराउनु त्यो एउटा भाग हो, त्यो एउटा प्रदर्शन मात्रै, एउटा देखाउने इलाका मात्रै हो। तर मेन पर्पोज चाहिँ परमेश्वरको प्रेजेन्सको पर्पोज चाहिँ के हुन्छ भने मान्छेको जीवनलाई बदलाउ ल्याउनुमा हो, चर्चमा युनिटी क्रिएट गर्नुमा हो, अनि कोही कसैको जीवन चाहिँ भताभङ्गै भएर नजानुमा हो, चर्चलाई कहिले ड्यामेज नपार्नुमा हो। एउटा भिजन, एउटा युनिटी, अनि एउटा रेभलेसन, एउटा अथोरिटी, सबमिसनमा रहनु चाहिँ रिभाइभलले गर्छ। आमेन। आत्माले भरेको मान्छे चर्चमा आउँछ, कहिले पनि चर्चमा नजा भन्दैन। तँलाई अन्य भाषा मजाले बोलेर पौता भन्नुहोस्, प्रभु आज म चर्च जाउँ कि नजाउँ भने प्रभुले जा भन्नुहुन्छ, नजा त्यो चर्चमा भन्दैन। प्रभु तपाईँलाई कहिले पनि तपाईँलाई चर्चमा नजा भन्दैन। प्रभु तपाईँलाई अझै के भन्छ, सबमिसनमा बस भन्नु, अथोरिटी माथि मुनि माथि नजानु, अथोरिटीलाई मेन्टेन गर्न सिकाउनुहुन्छ। भिजनलाई कहिले कन्डेम गर्न सिकाउनुहुन्न, टिचिङलाई पनि कहिले चर्चमा आएको रेभुलेसनलाई कहिले कन्डेम गर्न सिकाउनुहुन्न। जसले ड्यामेज ल्याओस् उसले कहिले पनि मन पराउनुहुन्न। अनि म चाहिँ यो दिनमा यही प्रार्थना, प्रभु चर्चमा अब रिन्युअलको जरुरी छ, त्यो चाहिँ ल्याउनुहोस् है। मेरो प्रार्थना यो चाहिँ, तपाईँले त हजारले हजार गुणा गर्नुहुँदैछ, धन्यवाद, तर हामीले गर्न जरुरी छ। म अझै अर्को एकजना व्यक्तिको ल्याउन मन पर्यो। लुका 19:5-10 जब येशू त्यस ठाउँमा आइपुग्नु भयो तब उहाँले मास्तिर हेरेर तिनलाई भन्नुभयो, ए जखायस, चाँडो ओर्लेर आऊ, किनभने आज मलाई तिम्रो घरमा बस्नु परेको छ। तिनी झट्टै ओर्लेर आए अनि खुसी साथ उहाँको सत्कार गरे। जब मानिसहरूले यो देखे, तिनीहरू सबै यसो भनेर गनगनाउन लागे, उनी पापीको घरमा पाहुना लाग्न गए। जखायसले खडा भएर प्रभुलाई भने, प्रभु हेर्नुहोस्, म आफ्नो सम्पत्तिको आधा भाग गरिबहरूलाई दिन्छु र कोहीबाट अन्यायपूर्वक लिएको केही लिएको छ भने म त्यसको 4 गुणा फिर्ता गरिदिन्छु। तब येशूले तिनलाई भन्नुभयो, आज यस घरमा मुक्ति आएको छ, किनकि यिनी पनि अब्राहमका छोरा हुन्, किनभने मानिसको पुत्र हराएकोलाई खोज्न र बचाउन आएको हो। अब यहाँनिर जक्कै सबैले भन्थ्यो यो चाहिँ करप्टेड मान्छे हो, बिजनेस त हो तर डर लाग्दो करप्टेड, यसले हामीलाई अन्याय गरेको छ। अब पहिला पहिलाको भाषामा भन्छ अब मण्डल जस्तो सबै गाउँकोलाई चाहिँ पैसा दिएर चाहिँ जमिन चाहिँ आफ्नो बनाउनु त्यस्तो खालके। अनि यति बेसी मान्छेले सताएको, दुःख दिएको, पैसा लुटेको, उसको जमिन सबै लुटेको, त्यसलाई यति बेसी त्यो मान्छे करप्टेड भन्छ बाइबलले नै। अनि त्यो हुँदै गर्दाखेरि प्रभु त्यो घरमा जानुभयो अरे। जानु हुँदै गर्दाखेरि चाहिँ अब प्रभुले त्यो मान्छेलाई तैँले पैसा यसको फलानाको यति, सिमोनको यति खाएछ अरे, पत्रुसको अब उदाहरणको लागि तैँले डोर्कासको यति खाएछ अरे, राहेलको त्यसले यति 1 लाख खाएको छ अरे, त्यो पैसा फर्काइदिए भन्नुभएको छैन, केही पनि भनेको छैन। जस्ट प्रभु त्यो घरमा बसेको मात्रै हो। अनि अरूले भने पाहुना लाग्न गयो, प्रभु धनीलाई हेरेर गएको होला नि, मान्छेले गनगनायो, राम्रो होइन यो, परमेश्वरको छोरा भन्छ, गरिब त्यो पापी मान्छे घरमा जानुहुन्थेन। पहिला पनि हेर्नुहोस् त, त्यस्तो पापी स्त्रीको घरमा गएर चाहिँ ऊ तेलले चाहिँ खुट्टा मोल्यो, गनगनाइ बसे मान्छेले। तर प्रभुको इन्टेन्सन त्यो थिएन, केही पनि भनेको थिएन। तर जब जक्कैले भने, प्रभु अब म सबै पैसा म के गरिदिन्छु, फर्काइदिन्छु, त्यही 4 गुणा, 100 ल्याएको छ म 400 फर्काइदिन्छु, 1000 ल्याएको छ म 4000 फर्काइदिन्छु, मैले 1 लाख ल्याएको छ 4 लाख फर्काइदिन्छु, 4 गुणा इन्ट्रेस्ट सहित। अब त्यति बेला चाहिँ उसकोमा पैसा राख्यो भने त कति फाइदा हुन्थेछ, ब्याङ्कमा राखेको त डबल चौबल हुन्थेछ। त्यो मान्छेले पैसा के गर्यो होला, फर्काइदियो। अचानक त्यो मान्छे के भयो, परिवर्तन भयो। रिभाइभलले चाहिँ मान्छेमा ट्रान्सफर्मेसन ल्याउँछ।
आमेन। अनि मलाई चाहिँ यो कुरा मनपर्छ। तपाईँको घर, हाम्रो समाज, हाम्रो गाउँ दोष लगाएर मान्छे बदलिँदैन। जति नै दोष लाउनुहोस्, जति नै न्याय गर्नुहोस्, जति नै दण्ड बोल्नुहोस्, जति नै श्राप बोल्नुहोस्, जति नै क्रोध गर्नुहोस्, जति नै हकार्नुहोस्, मान्छे बदलिन्छ भन्ने कुरो अहिलेको पुस्ता त झन् साह्रो छ। त जसै परमेश्वरको प्रेजेन्स उनमा सार्नुहुन्छ, त्यसले ढिलो चाँडो कन्भिक्सन ल्याउँछ। अब यहाँनिर रिभाइभलले उसको दुईजनामाथि के ल्याउँछ? केही पनि भनेको छैन, प्रचार गरेको छैन, बाइबल खोलेर यसले बताएको छैन, केही पनि भनेको छैन, जस्ट यसको प्रेजेन्स त्यो ठाउँमा मात्रै छ। मान्छे कन्भिक्सन हुन थाल्यो। कन्भिक्सन चाहिँ के ल्याउँछ भन्दा चाहिँ पवित्र आत्माले ल्याउनुहुन्छ। आमेन। जहाँ चाहिँ कसैले नसकेको, सबैको लागि बोझ भएको इलाका चाहिँ म चाहिँ भन्छु परमेश्वरको आत्माले गर्नुहुन्छ। अनि बाइबल यूहन्नाले भन्छ, पवित्र आत्मा र आगोले तिमीलाई बप्तिस्मा दिनुहुन्छ, तिमीहरूको जीवन त्यो आगो ओर्लेर आउँछ। अनि त्यो आगोले चाहिँ सबै कुराले के गरिदिन्छ? बदलाइदिन्छ। अनि त्यो रिभाइभलमा पस्नु ठुलो कुरा छ। अनि पाउले यो चर्चमा म चाहिँ भन्छु, प्रभु हाम्रै पुस्ता होस्, म चाहिँ भन्छु हाम्रै चर्च होस्, म चाहिँ भन्छु हामीबाट नै त्यो रिभाइभलको युग चाहिँ सुरु भएर जाओस्। आमेन। त्यो होस्। हिजो अस्ति एउटा भाइको बिहा थियो। उसले बिहा चाहिँ राम्रो होलीमा यस्तो भएको थिएन, त त्यस्तो बिहा भयो। बहिनी चाहिँ विश्वास गर्नु भर्खर भर्खर गर्दै गरेको, उसको चाहिँ राम्रो अब फ्यामिली नै भएको, तर फ्यामिली टुट्यो अनि बिहा भयो। अनि बहिनी चाहिँ राङ्काकै हुनुहुन्थ्यो। अनि बिहा भयो, धेरै वर्ष उहाँको जीवनमा एक प्रकारको कति कुरा भयो। मैले चाहिँ भने तैँले बिहा गर्नु, तैँले पश्चाताप गर्नु, 5-6 वर्ष बात गर्नु, अनि सम्बन्ध राम्रो मिलाएर तपाईँले चर्चमा मजाले बिहा गर्नु, ठुलो परेन भनिबसेँ मैले चाहिँ। त्यो चर्च चाहिँ बर्मीको भएकोले गर्दाखेरि। अनि समय आयो, उसको बिहाको टाइम आयो। अनि पास्टर त्यो ठाउँमा जानुभयो, म पनि गएँ। अनि त्यहाँनिर बिहा हुँदै गर्दाखेरि चाहिँ पास्टरले केही पनि त्यस्तो केही पनि बोल्नु भएन, खालि बोल्नुभयो विवाह चाहिँ अनर, आदरणीय, अनि जीवन चाहिँ ओबिडियन्टमा। त्यस्तो एकदमै सिम्पल वचन, एकदमै त्यो साधारण, एकदमै सिम्पल मान्छे बुझ्न सक्ने। उहाँ एउटा चाहिँ भन्नुभयो, हामीले ओछ्यानलाई चाहिँ सेयर गर्नु हुँदैन। पति र पत्नीको जुन ओछ्यान छ त्यो चाहिँ पत्नीको ठाउँमा अरू मान्छेले त्यो पत्नी चाहिँ त्यो उसको ओछ्यानमा चाहिँ अरू स्त्री आएर बस्नु हुँदैन। पत्नीको जुन ओछ्यान छ, पति र पत्नीको जुन ओछ्यान छ, त्यो ओछ्यानमा चाहिँ आफ्नो पति नबसेर अरू पति बस्नु हुँदैन। त्यो वचन उहाँले बोल्नुभयो, तर कसैलाई कन्डेम गर्नु भएन। मेरोमा नोट्सै छ। जब बोलिसक्नुभयो, म चाहिँ सोचेको थिएँ अब उसलाई पहिला नै प्रस्ताव गर्ने मौका दिनु पर्यो, अनि चाहिँ प्रस्ताव गरेर चाहिँ बिहा गरिदिनु पर्यो भनेर सोचेँ। तर मैले किन किन मन परेन मलाई, वचनै सुन्नुहोस् पहिला, अनि चाहिँ प्रस्ताव गरेर चाहिँ बिहा गरिदिनु पर्यो चाहिँ सोचेको थियो। तर वचन ठिक्कै बोलिसक्यो। अब पश्चाताप गर पनि भनेको छैन, तिमी यस्तो पनि भनेको छैन, के पनि भनेको छैन, कडा वचन पनि बोलेको छैन। त त्यो भाइ यस्तो चाहिँ डरलाग्दो भक्कानेर रुयो। मैले लाइफमा फर्स्ट टाइम जिन्दगीमा रेस्टोरेसन बिहामा चाहिँ त्यो भाइको जस्तो बिहा जीवनमा कहिल्यै पनि ईश्वरको प्रेजेन्स मैले फिल गरेको छुइनँ। यस्तो प्रेजेन्स ओर्लेर आयो, तर यस्तो चाहिँ डरलाग्दो रोयो त्यो भाइ। अनि बिहा सक्यो, मैले उहाँलाई मलाई बेलुका फोन गर्यो, भाइ मैले भने तपाईँको बिहा जस्तो जिन्दगीमा कहिले पनि फिल गर्ने, यति साह्रो प्रेजेन्स ओर्लेर आयो, तपाईँको बिहा साह्रै आशिष भएको छ, लाइफमा मैले तपाईँको फर्स्ट टाइम देखेको भने ऊ पनि खुसी भयो। अनि ऊ आफैले त्यो सारा त्यो खानाको माहौलै त्यो ईश्वरको प्रेजेन्सको एटमोस्फियरले भर्यो। रेस्टोरेसन बिहा। अनि आज म के भन्छु भने नि, जब येशू आउनुहुन्छ कसैको जीवन कन्भिक्सन गर्ने डर के भन्छ, कसैलाई दोस्याइरहनु पर्दैन। पवित्र आत्माले आफै मान्छेले के गर्नुहुन्छ, कन्भिक्सन गर्नुहुन्छ। आमेन। त्यो भाइ बहिनी यति साह्रो चर्च आउँछ अहिले, यति साह्रो चर्चसँग जोडिएको म देख्छु अहिले, यति साह्रो परमेश्वरको त्यो एउटा टिचिङमा जोडिएको देख्छु अहिले। अनि त्यो चाहिँ कन्भिक्सनले हो। अनि मलाई लोभ लाग्छ परमेश्वरको पवित्र आत्मा चाहिँ चर्चमा यति बेसी ओर्लेर आउँ। आमेन। अनि यो जरुरी छ। अनि थर्ड कुरा बताउँछु म अन्त गर्छु। तेस्रो कुरा चाहिँ रिभाइभलले के चाहिँ ल्याउँछ भन्दाखेरि चाहिँ गरिब र दुखीहरूप्रति वास्ताको हृदय लिएर आउँछ। रिभाइभल जसै चर्चमा आउँछ, तपाईँको जीवनमा, तपाईँको फ्यामिलीमा, तपाईँको घरमा, तपाईँको जीवनको हरेक इलाकालाई आत्माले तपाईँलाई लिड गर्नु थाल्छ। त्यसले कसैलाई दोष लाउनु पर्ने, आत्माले कन्भिक्सन गर्नुहुन्छ। अर्को चाहिँ के हुन्छ भने तपाईँमा यस्तो हृदय आउँछ जहाँ चाहिँ गरिब, असहाय, टुरा टुरे, विधवा, अनाथलाई के गर्नुहुन्छ, अँगाल्न सक्ने हृदय तपाईँमा बगेर आउँछ। अनि म चाहिँ त्यो जेन्युन परमेश्वरको हार्टबिट हो। तपाईँले पुरानो नियम पढ्नु भने यति बेसी कडा छ, दण्ड, दाँतको बदला दाँत, आँखाको बदला आँखा, जिउको बदली शरीरको बदली शरीर, यस्तो डरलाग्दो हुँदै गर्दाखेरि पनि मैले यति बेसी त्यो वचनलाई यति साह्रो कोट गरेँ, यस्तो चाहिँ अनगन्ती रहेछ, गरिब, अनाथ, विधवा, टुरा टुले, यति बेसी उहाँको परमेश्वरको हृदय यस्तो बेसी देखेँ मैले। अनि आज म के भन्छु भने नि, परमेश्वरको हृदय चाहिँ गरिब, टुरा टुरी, अनाथ, असहाय, बेसहारामाथि छ। अनि त्यो चाहिँ केले ल्याउँछ भन्दा चाहिँ त्यसलाई सम्हाल्न सक्ने हार्टबिट, त्यसलाई छुन सक्ने हृदय चाहिँ पवित्र परमेश्वरको आत्माको उपस्थितिले गर्छ। प्रेरित 10:1-4 पदमा, कैसरियामा कर्नेलियस नाउँ भएका एकजना मानिस थिए, जो इटालिया भन्ने पल्टनका एक कप्तान थिए। तिनी ईश्वर भक्त थिए र तिनको सारा परिवारले परमेश्वरको भय मान्थे। तिनले मानिसहरूलाई उदारता साथ दान दिई परमेश्वरलाई सधैँ प्रार्थना गर्थे। तिनले दिउँसो 3 बजीतिर दर्शनमा स्पष्ट रूपले परमेश्वरको एउटा स्वर्गदूत आफूतर्फ आएर यसो भनेको सुने, कर्नेलियस। भयभीत भएर तिनले उनलाई निहालेर भने, प्रभु भन्नुहोस्। अनि उनले तिनलाई भने, तिम्रो प्रार्थना र गरिबहरूलाई दिएको दान सम्झनाको रूपमा परमेश्वरको सामने पुगेका छन्। अब यो कर्नेलियस को भन्नुहुन्छ भने चाहिँ स्पष्ट त छैन, तर मलाई जहाँसम्म लाग्छ जुन बेला चाहिँ पत्रुसले जब प्रचार गर्यो त्यो समयमा चाहिँ प्रभुलाई अपनाएको मान्छे हुनुपर्छ। जुन रिभाइभल चर्चमा सुरुको अर्ली चर्चमा आयो त्यो टाइममा त्यो मान्छेले अपनाएको हुन्छ, किनभने त्यो मान्छेले प्रार्थना गरेको छ, परिवारले प्रार्थना गरेको छ, गरिबलाई दिएको छ, अनि सुसमाचारलाई अब लागि परेको छ, सबै कुरा त्यो मान्छे जीवनमा भएकोले गर्दाखेरि मलाई जहाँसम्म लाग्छ त्यो मान्छे एक समय त्यो पेन्टिकस्टको त्यो दिनको रिभाइभलमा त्यो मान्छे पसेको हुनुपर्छ। त त्यो मान्छेमा एउटा कुरा चाहिँ के थियो भने गरिबलाई यति बेसी दिन्थेछ, गरिबलाई यति बेसी दिँदै गर्दा कसैले पनि त्यो गरिबले दिएको देख्यो देखेन थाहा भएन। तर एक दिन स्वर्गदूतले आएर भन्यो, तपाईँले दिएको चाहिँ सम्झनाको किताबमा लेखियो, दिएको चाहिँ गरिबलाई हो, खाँचो पुरा भएको चाहिँ गरिबको हो, समस्या तपाईँले समाधान गरेको त संसारको मान्छेको हो, तर यसको रेकर्ड चाहिँ स्वर्गमा किताबमा लेखिएको छ। अनि यो मान्छे एक समय रिभाइभलमा पसेको मान्छे हो। अनि आज म के भन्छु भने नि, रिभाइभलको एउटा ट्रान्सफर्मेसन चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँले परमेश्वरको हृदयसँग तपाईँ अलाइनमेन्ट हुन्छ। अनि परमेश्वरको हृदय केमा छ भन्नुहुन्छ भने गरिब, टुरा टुरी, असहाय, बेसहारा जसले चाहिँ न्याय पाएको छैन उनीहरूको लागि चाहिँ परमेश्वरको हृदय धड्किन्छ। यसैले गर्दा तपाईँ कतिजनाले बोलिदिनु मनपर्छ मलाई, हाम्रो एलाजा दाजु यहाँनिर छ, कतिजनाको काम गरिदिन्छ मनपर्छ म, कसै गरिबको लागि कसै कोर्टमा गएर पनि बोलिदिएको मैले देखेको छु। कसैले न्याय पाउँदैन त्यो बोलिदिनुहुन्छ, त्यो पाउँछ हृदयको हार्टबिटलाई तपाईँले फुलफिल गर्नुहुन्छ। तर कसैले गरिबलाई तपाईँले एक कच्चा, तपाईँले एउटा लुगा लगाइदिनुहुन्छ, लाउनु त मान्छेले, संसारको मान्छेले लगाएको हो, त त्यसको इनाम चाहिँ स्वर्गमा पाउँछ, रेकर्ड गरेर राख्नुहुन्छ। यसैले गर्दा जब त्यो कर्नेलियसले चाहिँ जब रिभाइभ भएको त्यो पवित्र आत्माको त्यो भर पऱ्यो, त्यो मान्छे जियो। अब यसमा 3 बजी प्रार्थना गर्ने मान्छे अब बिहानको गऱ्यो होला, दिउँसो पनि गऱ्यो होला, बेलुकाको पनि गऱ्यो, प्रार्थना गरिरहने मान्छे थिएछ नि यो मान्छे चाहिँ। प्रभुको भय मानिरहने मान्छे, त्यसको मतलब ईश्वरको आत्मालाई चाहिँ काम गरेर दिइरहने मान्छे थिएछ। अनि अन्तमा चाहिँ प्रभुले भन्नुभयो, पठाइदिनु भयो स्वर्गदूतलाई, भनिदिनु यसले गरेको कामको चाहिँ परमेश्वर सराहनीय गर्नुहुँदैछ। अनि त्यो मान्छे गरिबलाई सहायता गर्यो। मान्छे ताली बजाए नबजाए, उसको नाम आए नआए, तर स्वर्गमा चाहिँ उसको चाहिँ के भयो, उसको नाम चाहिँ रेकर्ड भयो, उसले गरेको सबै कुराको रेकर्ड गर्नुभयो। किन परमेश्वर हृदयमा चाहिँ अनाथ र बेसहारा टोलेको चाहिँ बाबु चाहिँ परमेश्वर आफै हुनुहुन्छ। आमेन। यो हृदय चर्चमा आयो भने कस्तो हुन्छ होला? आमेन। हामी समाजको त्यो अनाथ त्यो गर्ने खोज्न कता कता कुद्छौँ, कता कता कहाँ कहाँ होला। तपाईँले पैसा कमाउनुहुन्छ, जब गर्नुहुन्छ, ठुलो पोस्टमा हुनुहुन्छ तपाईँ। म चाहिँ भन्छु केही समय बजेट छुट्याएर तपाईँले गरिबलाई दिनुहोस् त। एउटा नानीलाई तपाईँले दिँदै गर्दा नि परमेश्वरको हृदयमा खुसी आउँछ। त्यो चाहिँ यहाँ भित्रको आत्माले गर्न लाउनुहुन्छ। अनि त्यो चाहिँ म चाहिँ भन्छु भित्र बाइबलले भन्छ तिमीहरू पवित्र आत्मा र आगोले तिमीलाई बप्तिस्मा हुन्छ। भित्र तिमीहरू त्यो आगो सल्किन्छ, त्यो जिल सल्किन्छ। अनि तिमीहरू के गर्छौ? तिमीहरूले त्यो जिल बोक्दै गर्दाखेरि चाहिँ, त्यो आगो बोक्दै गर्दा चाहिँ तिमीहरूले गरिब र अनाथ बेसार तिमीहरूले के गर्छौ? साथ दिन्छौ। चर्चले, चर्चको परिवारले गरिबहरूलाई पाल्यो भने कस्तो हुन्छ होला? टुरा टोली ल्याएर पाल्यो भने कस्तो, एडप्सन गर्यो भने कस्तो हुन्छ होला? अर्को नि म बताउनु मन पर्यो। कति बेला भनेको भन्दा चाहिँ पाउलले चाहिँ पत्रुस, याकूब, यूहन्नाको त्यो पहिलाको सुरुको पेन्टिकोसको दिनमा आएको अनोइन्टिङमा त्यो मान्छेले मिस गरे सकेन, त्यो मान्छे त्यो अनोइन्टिङमा भेटेन। तर पछाडिको रिभाइभलमा, उसको जीवनमा आएको रिभाइभलमा त्यो मान्छे चाहिँ पस्यो। अनि उसले भन्छ मैले त्यो परमेश्वरको त्यो अन्तमा मलाई उहाँले छुनुभयो, उहाँको भिजिटेसन मेरो जीवनमा आयो, उहाँको आत्माले मलाई छुयो, उहाँको आत्माले मलाई भर्नुभयो। अनि जसरी अगाडिको चेलाहरूले चाहिँ एपोस्टलहरूले जसरी उनीहरूले चाहिँ गरिब र दुखीहरूलाई सहायता गर्थ्यो, मद्दत गर्थ्यो, अनि म पनि गर्न राजी भएँ, किनभने मलाई यो कुरा उत्साह लागेर आयो भनेर भन्छ। अनि मलाई लागेको के छ भन्दाखेरि चाहिँ रिभाइभलले मान्छेलाई कन्डेमनेसन गर्दैन, रेस्टोर गर्छ। आमेन। रिभाइभलले मान्छेलाई टुटाउँदैन, फुटाउँदैन, ड्यामेज बनाउँदैन, तर कसैलाई माया गर्ने जीवन बन्छ। अनि कस्तो होला यो चर्चमा यस्तो यो युग सुरु भयो भने त्यो सपना देख्नु कस्तो राम्रो होला। तपाईँले आफ्नो लुगा किन्ने पैसा गरिबलाई लो है, तपाईँको मिनिस्टरलाई हामी सघाउँछ भनेको दिन कस्तो हुन्छ होला। अनि त्यो चाहिँ केले ल्याउँछ भन्नुहोस् त? यसले नै ल्याउँछ। यसले ल्याउँदैन, यसले चाहिँ ल्याउँछ, हृदयले ल्याउँछ। अनि त्यो हृदय हाल्ने चाहिँ को हुन्छ भन्नुहोस् त? परमेश्वरको आत्मा हुनुहुन्छ। आमेन। यसैले गर्दाखेरि चाहिँ त्यो जिल, त्यो अभिषेक, त्यो यसो भएको त्यो हृदय चाहिँ हामीमा पवित्र आत्माद्वारा के हुन्छ? पौली खनाउनु हुन्छ। अनि त्यसलाई चाहिँ म भन्छु रिभाइभल। त्यसलाई चाहिँ म भन्छु पवित्र आत्माको भरपुरी र अभिषेक। याद गर्नुहोस्, रिभाइभलले चाहिँ ट्रान्सफर्मेसनको डिमान्ड गरेर माग गर्छ अनि काम गर्छ। रिभाइभल चाहिँ शब्द होइन, it's not a word, शब्द यो चाहिँ एक्सन हो, प्रभुले काम गर्ने तरिका हो। मैले सक्दै गर्दाखेरि याकुब 2:1-27 पद अनि म अन्त गर्छु। परमेश्वर र पिताको अगाडि शुद्ध र पवित्र धर्म यही हो, अनाथ र विधवाहरूलाई तिनीहरूको कष्टमा हेरचाह गर्नु र आफूलाई संसारबाट पनि निष्कलङ्क राख्नु। परमेश्वरको बाबुको अगाडि, पवित्र आत्माको सामनेमा पनि, येशूको अगाडि पनि हाम्रो परमेश्वरको योजना चाहिँ यो हो, जहाँ हामीले के गर्न सकोस् अरे, अनाथ र विधवालाई सकेसम्म सहायता गर्नु सकोस्। अब यो यूहन्ना भन्ने यो याकुब भन्ने मान्छे को भन्नुहोस् त? यो चाहिँ प्रभु येशूको भाइ हो। अनि प्रभु येशूको भाइ चाहिँ को भन्नुहोस् त? 12 जना मध्ये एकजना चेला हो। अब यो चेलाले के गर्यो भन्नुहोस् त? रिभाइभलको पेन्टिकोसको दिनमा आएको अभिषेकमा त्यो मान्छे पसेको हो। अनि त याकुब किताब डल्लै पढ्नु भने खालि अनाथ, विधवा, टुरा टुरी, असहाय र सङ्कटमा परेकोलाई याद गर है भनेर यति साह्रो भनेको छ यो मान्छेले। अनि मलाई लाग्छ रिभाइभल पस्ने मान्छे सबैले के गर्छ भन्नुहोस् त? एउटा मिसनको हार्टलाई बोकेर हिँड्छ। सक्दै गर्दा म एउटा मान्छेको चाहिँ उदाहरण बताउन मन पर्यो। तपाईँले आइडा स्कटर भन्ने मान्छेको नाम सुन्नुभएको छ या त छैन, मलाई थाहा भएन। त त्यो एउटा ऊ चाहिँ लेडी हो, ऊ चाहिँ एउटा सिम्पल मिसनरी हो। तर उसको जीवनमा चाहिँ के भयो भन्दाखेरि चाहिँ त्यो मान्छे त्यो लेडी चाहिँ 1902-1 सालतिर चाहिँ 4-5तिर चाहिँ त्यो लेडी चाहिँ वेल्सको रिभाइभलमा त्यो लेडी चाहिँ पसेको थिएछ। अब त्यो प्रश्न आउँछ, त्यो लेडी गयो ठिकै छ त, के चाहिँ भयो त भन्नुहुन्छ होला। जब त्यो लेडी जब उसले त्यो रिभाइभलमा पसेर आयो अनि आएर चाहिँ पत्याउनु होला, त्यो लेडी त्यहाँबाट चाहिँ भेल्लोरको सिएमसी हस्पिटललाई उसले इस्टाब्लिस गर्यो। सिएमसी भेल्लोरको जब सुरु गर्यो, एउटा बेडबाट सुरु गर्यो, आज असङ्ख्य बेडहरू छ। पहिला त एउटा हस्पिटल मात्रै थियो, अहिले त दुईवटा, त्यसो जहाँ जाँदा भिड हुन्छ। अनि मान्छेको अन्तिम आशा यति चाहिँ हुन्छ संसारको जहाँको कुनाको पनि एकपल्ट सिएमसी जानुबाट जाति हुन्थ्यो कि, भेल्लोर जानुबाट जाति हुन्थ्यो कि भन्छ मान्छेले। अनि त्यो स्थापना चाहिँ त्यो लेडीले त्यो वेल्सको अनोइन्टिङको बादमा चाहिँ गर्यो भन्छ। रिभाइभलले ठुलो फरक पार्छ। आमेन। अनि आज त्यो सिएमसीबाट लाखौँ मान्छेहरू जातिबाट आउँछ। त्यहाँ करप्सन मैले कहिले देखिनँ, हुन्छ नि हुन्छ भन्छ, हुँदैन हुँदैन भन्छ। म 5-6 पल्ट 7 पल्ट गएँ होला, तर करप्सन त्यहाँनिर अब भित्रभित्र त कति छ होला त्यो वर्कर्सबाट त, तर जुन अथोरिटीबाट जो छ त्यो करप्सन छैन। हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। अपरेसन गर्नुपर्छ गर्नुपर्छ, गर्नुपर्छ गर्नु पर्दैन, तन्काउँदैन, एक पैसा तलमाथि गर्दैन, फर्काउनुपर्छ फर्काइदिन्छ, लाउनु पाउनु परेपछि एक पैसा पनि छोड्दैन। तर लाखौँको जीवन परिवर्तन भएको छ, हिलिङ भएको छ। अनि त्यो चाहिँ रिभाइभलको, वेल्सको रिभाइभलको प्रडक्ट हो। जस मुलर भन्ने मान्छे त्यो चाहिँ 1800को एडीको टाइममा चाहिँ कुनै एउटा ठुलो रिभाइभलमा चाहिँ त्यो मान्छे पसेको हो। त त्यो मान्छेको जीवनमा भित्र उसले हिँड्दै गर्दाखेरि लन्डनको यति साह्रो गरिब मान्छेहरू, टुरा टुरीहरू, फ्याँकेको मान्छे, लट्ठालिङ्ग भएको मान्छेलाई उसले देख्दा भोलि भित्र आत्माले भनेछ, तँ त यस्तो रिभाइभलमा पसेको छस्, यो टुरा टुरीलाई कसले हेर्छ, पालिदिन्छस् भने भित्र आत्माले बोल्नु भएको छ। अनि त्यो लन्डनको त्यो स्ट्रिटमा हिँड्दै गर्दाखेरि, सहरमा हिँड्दै गर्दाखेरि चाहिँ, बेलायतको त्यो सहरमा हिँड्दै गर्दा चाहिँ प्रभु म एकजना भने पाल्छु, पाल्दै जानुभयो त्यो मान्छे, पहिले 10जना 20जना, पछाडि त्यो मान्छे कति भयो भन्नुहोस् त, 1,20,000 त्यो मान्छेले गरिब अनाथहरूलाई उसले पाल्यो। बरु धन कसैले उसले चोरेन, कसैले उसले मागेन, कसैले उसले त्यो अरूलाई उसले त्यो कुनै पनि तरिकाले उसले धन त्यो उसको फन्डमा ल्याउन चाहेन। तर खालि जहाँ जहाँ आवश्यकता पर्थ्यो उसको जीवन त उसले धन जुटाउनु भयो। अनि उसले भन्छ, यो नानीले जसै प्रार्थना गर्छ मलाई आरिस लाग्छ, यो नानीले गरेको प्रार्थना पछि छिट्टो सुन्दो रहेछ, किनभने मैले यो नानीले जसै पाल्नु थालेँ मैले जीवनमा सङ्घर्ष गर्नु परेन। भोलि यो नानीले जुटाउनु भयो, किनभने अनाथ र विधवाको चाहिँ बाबु परमेश्वर हुनुहुँदो रहेछ भने त्यो मान्छेले भनेको छ लाइफमा। अनि त्यो मान्छे 1,20,000को अनाथको बाबु भयो, जस मुलर। अनि आज म के भन्नु, त्यो चाहिँ रिभाइभलले गर्छ, परमेश्वरको आत्माले गर्छ। त्यहाँ उसले लाखौँ मान्छे एजुकेसन दियो, लाखौँ मान्छेको भविष्य बनाइदियो, लाखौँ मान्छेको जीवनलाई एउटा ठुलो पोजिसनमा हालिदियो, लाखौँ मान्छेले मिसनरीबाट गए उसको जीवनको इलाका कामबाट। त उसले एउटा टाइममा उसले 1,20,000 अनाथलाई उसले बास दिने मान्छे भयो।
अनि त्यसलाई चाहिँ यही नै चाहिन्छ। पटर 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 पटरले चाहिँ हुँदैन जस्तो लाग्यो, तर यो चाहिँ हृदय चाहिँ छ भने चाहिँ सक्छ जस्तो लाग्यो मलाई। अनि त्यो चाहिँ रिभाइभलले ल्याउँछ जस्तो लाग्यो। परमेश्वरले यस्तो हृदय हामीमा हालिदियोस्। हामी तपाईँले कमाउनुहुन्छ सकेसम्म, कसैले नदेख्ला छोडिदिनुहोस्। तपाईँलाई कसैले थैथा पनि नगर्ला, वा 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 ताली यसरी हात पनि मिलाउन नआउला, ढाडमा यसो थपथप नथपथपाउला, तपाईँलाई ताली पनि नबजाउला, तपाईँको एप्रिसिएसनै नहोला, तर परमेश्वरले चाहिँ सम्मान गर्नुहुन्छ, आदर गर्नु तपाईँको सेवकलाई। अनि यो चाहिँ गर्न सक्नुहुन्छ एउटै कुरा हो, त्यो चाहिँ रिभाइभल हो। अनि पाउलले त्यो हृदय अब हामीमा आत्माद्वारा खनाउन थालेको होस्। आउनुहोस्, हामी प्रार्थना गर्न लागेका छौँ।